नमस्कार। नयाँ पार्टी निर्माण समितिको आज एउटा सभा मिरिक यो रत्नागिरी प्रेक्षागृहमा भर्खरै सम्पन्न भयो। आजको सभा नयाँ पार्टी निर्माण समितिको संयोजक श्री सञ्जय थुलुङज्यूको अध्यक्षतामा अनि श्री रामचन्द्र राईको सञ्चालनमा सम्पन्न भयो र विगत धेरै समयकालदेखि नयाँ पार्टी निर्माण समितिले भारतको संविधानको आर्टिकल 3 को क अनुसार एउटा संवैधानिक माग अलग राज्य गोर्खाल्यान्ड लिएर सडकमा आइसकेका छौँ र यसै अनुरूप आज नयाँ पार्टी निर्माण समितिको श्री संयोजक थुलुङज्यूको अध्यक्षतामा बसेको सभाले विभिन्न धेरै विषयहरूमा गहिरो मन्थन चिन्तन र धेरै समीक्षाहरू हामीले गरिसके पश्चात त्यसमा के के निचोडहरू निक्लियो त्यस विषय लिएर हाम्रा नयाँ पार्टी निर्माण समितिका श्री प्रदीप लोहागनज्यूले तपाईहरूलाई जानकारी गराउनुहुनेछ। त्योभन्दा अगाडि म आज मिडियाको मार्फत हामी एउटा महत्त्वपूर्ण, अति नै महत्त्वपूर्ण घोषणा पनि हामी गर्न लागिरहेको छौँ र आजको सभामा के कसो कुराहरू भयो हाम्रो श्री प्रदीप लोहागनज्यूको भनाइलाई सार्वजनिक गरिसके पश्चात हामी आजको मुख्य घोषणा हाम्रा नयाँ पार्टी निर्माण समितिका संयोजकज्यूले आफ्नो कुरा, सङ्घको कुरा, नयाँ पार्टी निर्माण समितिको भावी घोषणाको कुराहरू यहाँ समक्ष राख्नेछ। यसैले गर्दाखेरि म आजको सभाको विषय लिएर श्री प्रदीप लोहागनज्यूलाई म आग्रह गर्दछु।
जय गोर्खा सबै मानिसहरूलाई जसले यो भिडियो हेरिरहनु भएको छ। अहिले हाम्रो पूर्ण साथीले तपाईँहरूलाई जानकारी दिनुभयो। आज हामी मिरिकमा एउटा अत्यन्तै महत्त्वपूर्ण सभा हामीले यहाँ गऱ्यौँ र यसमा हामीले केही महत्त्वपूर्ण निर्णयहरू पनि लिएका छौँ, जसको अत्यन्तै महत्त्वपूर्ण एउटा निर्णय चाहिँ अहिले अन्तमा हाम्रो संयोजक सञ्जय थुलुङले तपाईँहरूलाई बताउनुहुनेछ। त्यसअघि म केही कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। गत 9 अगस्तमा हामीले दार्जिलिङमा एउटा गोर्खाल्यान्ड सङ्कल्प र्यालीको आयोजना गऱ्यौँ। सर्वप्रथम म नयाँ पार्टी निर्माण समितिको पक्षबाट सम्पूर्ण ती मानिसहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, जसले अहिले पनि गोर्खाल्यान्डको मुद्दा, गोर्खाल्यान्डको आकाङ्क्षा र गोर्खाल्यान्डको सपना मरेको छैन, यो हाम्रो छातीमा जिउँदो छ भनेर प्रमाणित गरे, पुष्टि गरे। ती सबै मानिसहरूलाई त्यो र्यालीमा सहभागी हुने, साथ दिने, समर्थन गर्ने जम्मै गोर्खा हाम्रा मानिसहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यो कार्यक्रमको सफलतासँगै अथवा त्यो कार्यक्रमले हामीलाई जुन उत्साह, ऊर्जा र आशा दियो, त्यो कार्यक्रमको आयोजनासँगै हामीलाई अब हामीले गम्भीरतासँग, जिम्मेवारीसँग, प्रतिबद्धताका साथ यो गोर्खाल्यान्डको मुद्दालाई अनि हाम्रा मानिसहरूको आकाङ्क्षालाई अघि बढाएर लानुपर्छ भन्ने अनुभव पनि गऱ्यौँ। हामीमाथि गोर्खाल्यान्ड चाहने झुन्डको, समूहको अथवा हाम्रा मानिसहरूको ठुलो आशा र अपेक्षा पनि रहेको छ भन्ने त्यो कार्यक्रमले र त्यसको रिजल्टले हामीलाई सन्देश पनि दियो। त्यसले गर्दा त्यस दिनको कार्यक्रमको समापनमा हाम्रा प्रमुख संयोजकले मिरिकको अर्को कार्यक्रमबारे त्यहाँ घोषणा पनि गर्नुभएको थियो र आज तपाईँहरूलाई म हाम्रो आगामी कार्यक्रम मिरिकमा हुने र त्यो कार्यक्रम के हुनेछ भन्ने रूपरेखाबारे छोटो जानकारी दिन चाहन्छु। हामी आगामी 20 अगस्त भाषा दिवसको एउटा अवसरमा मिरिकमा एउटा कार्यक्रम गर्दैछौँ, जुन कार्यक्रममा हामी भाषा दिवसका सङ्घर्षका कुराहरू, भाषालाई मान्यता दिलाउन हाम्रा भाषा सङ्ग्रामीले गर्नुभएको योगदान, सङ्घर्षका कथाहरू त त्यहाँ भन्छौँ नै, त्यो उनीहरूको योगदानलाई हामी त्यहाँ श्रद्धापूर्वक सम्झिने नै छौँ। तर त्यस सँगसँगै आजको राजनैतिक परिस्थितिमा अनि हामीले यो जुन बाटो हिँड्न खोजिरहेको छौँ त्यो बाटोका आगामी रणनीति र आगामी हाम्रा कार्यदिशाहरूबारे पनि एउटा स्पष्ट खाका हामी त्यो कार्यक्रम मार्फत जनतामाझ अथवा गोर्खाल्यान्ड प्रेमी मानिसहरूमाझ हामी दिएर अघि बढ्न चाहन्छौँ। विशेष गरेर हामी भाषा दिवसलाई अवसर पारेर आयोजना गरिने, मिरिकमा आयोजना गरिने त्यो कार्यक्रममा विभिन्न किसिमका कार्यक्रमहरू, बौद्धिक तहका, सांस्कृतिक तहका अनि विभिन्न उमेर वर्गका हाम्रा युवा साथीहरूलाई, जेनजी साथीहरूलाई, बौद्धिकहरूलाई, विद्यार्थीहरूलाई, प्राध्यापकहरूलाई अनि आम मानिसहरूलाई, सबै वर्गका गोर्खा समुदायका मानिसहरूलाई हामी निम्ताएर त्यो एउटा कार्यक्रम हामी त्यहाँ गर्नेछौँ। तर त्यो दिनको कार्यक्रममा हामीले एउटा आजको सभाले विस्तृत छलफल र विमर्श गरेपछि हामीले एउटा कार्यक्रम त्यो दिनको सभाले घोषणा गर्नेछ। अहिले हामी मिडियामा अहिले नै हामी त्यो कार्यक्रमबारे उद्घोष गर्न चाहँदैनौँ, किनभने हामीले त्यो कार्यक्रमलाई मिरिक घोषणा, मिरिक डिक्लेरेसनको रूपमा आज तपाईँहरूमा आज प्रस्तुत गर्न चाहन्छौँ। 20 अगस्तको जुन कार्यक्रम हामी मिरिकमा गर्नेछौँ त्यो दिन हामी कार्यक्रमको समापन सँगसँगै मिरिक डिक्लेरेसन पनि गर्नेछौँ। नयाँ पार्टी निर्माण समितिको ब्यानरमा हामी एउटा मिरिक घोषणा गर्नेछौँ, जुन घोषणाले हाम्रो गोर्खाल्यान्ड माग प्राप्तिको हाम्रो जुन लडाइँ छ, हाम्रो जुन सङ्घर्ष छ, त्यसलाई एउटा नयाँ गति पनि दिनेछ, नयाँ ऊर्जा पनि दिनेछ भन्ने हाम्रो विश्वास छ। त्यसले गर्दाखेरि यो आजको भिडियो तपाईँहरूमा आज सोसियल मिडियामा हेरिरहने सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनतालाई अथवा हाम्रा जातिका ती गोर्खाल्यान्ड आकाङ्क्षी मानिसहरूलाई म नयाँ पार्टी निर्माण समितिको पक्षबाट अपिल पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। जसरी अस्ति हामी दार्जिलिङमा भेला भएका थियौँ, तपाईँहरू मिरिकमा पनि त्यही उत्साह र त्यही कमिटमेन्टसँग आइदिनुपर्छ। किनभने यो हामी भलै कार्यक्रमको आयोजक हौँला, तर यो मुद्दा तपाईँको पनि हो, मेरो पनि हो, हाम्रो भविष्यको हो, हाम्रो यो ठाउँको र हाम्रो यो मानिसहरूको लागि यो आवाज हो, यो सङ्घर्ष हो, यो लडाइँ हो। त्यसले गर्दा हरेकले यो मुद्दा, यो लडाइँ चाहिँ आफ्नो भागको लडाइँ लड्नै पर्छ। हामीले त हाम्रो भागको लडाइँ लडिरहेका छौँ, हामी आफ्नो जिम्मेवारी, आफ्नो भागमा परेको सङ्घर्ष, आफ्नो भागमा परेको प्रतिबद्धता हामी देखाइरहेका छौँ। तर हामी यो सँगसँगै आह्वान पनि गर्छौँ हरेक गोर्खा जातिमा जन्मनुभएका मानिसहरूलाई, तपाईँहरू पनि आफ्नो भागमा परेको यो लडाइँलाई मैदानमा साकार बनाउन र एउटा गोर्खाल्यान्डको आवाजलाई अझ सशक्त र अझ बुलन्द बनाउनका लागि आगामी 20 अगस्तमा हुने मिरिकमा हुने कार्यक्रममा तपाईँहरूले सहभागिता सुनिश्चित गरिदिनु होला। अनि तपाईँहरूले जसरी सक्नुहुन्छ, तपाईँहरूलाई कार्यक्रममा भौतिक उपस्थिति दिएर मात्र होइन, त्यो कार्यक्रमलाई सफल बनाउन पनि तपाईँहरूले समर्थन सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँहरूलाई आग्रह गर्छौँ, निवेदन गर्छौँ, स्वागत गर्छौँ। र यो मिरिकको कार्यक्रमबारे मैले तपाईँहरूलाई छोटोमा जानकारी दिएँ। त्यस दिनको मुख्य हाम्रो कार्यक्रमको आकर्षण भने पनि, हाम्रो कार्यक्रमको मुख्य कुरा भने पनि त्यो मिरिक डिक्लेरेसन हुनेछ, जुन हामी 20 अगस्तमा गर्नेछौँ। अनि त्यो मिरिक डिक्लेरेसन, मिरिक घोषणा नितान्त रूपमा गोर्खाल्यान्डको मुद्दाको लागि, गोर्खाल्यान्डको सफलताको लागि अनि गोर्खाल्यान्डको प्राप्तिको दिशामा एउटा ठुलो ठोस कदम हुनेछ भन्ने मलाई विश्वास छ, हामीलाई विश्वास छ। त्यसले गर्दा फेरि यो मिडियाको साथीहरू मार्फत फेरि एकपल्ट आगामी 20 अगस्त मिरिकमा पालन गरिने भाषा दिवसको अवसरमा जुन कार्यक्रम नयाँ पार्टी निर्माण समितिले तय गरेको छ, तपाईँहरू जम्मै जम्मैले त्यो कार्यक्रममा सहभागिता जनाएर उपस्थिति दिएर आफ्नो गोर्खाल्यान्डप्रतिको प्रतिबद्धता, जिम्मेवारी र भूमिका अनि योगदान प्रदान गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। र अबको महत्त्वपूर्ण समय र घोषणाका लागि म हाम्रा प्रमुख संयोजक सञ्जय थुलुङलाई समय दिन चाहन्छु।
र नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई गोर्खा अभिवादन जनाउन चाहन्छु। र आज धेरै विचार विमर्शको बादमा, धेरै चर्चा परिचर्चाको बादमा नयाँ पार्टी निर्माण समितिले एउटा महत्त्वपूर्ण डिक्लेरेसन गर्न गइरहेका छौँ र धेरै अन्तरालमा, धेरै समयदेखि हामीले राजनीतिक यो मुद्दा छ जो गोर्खाल्यान्डको, त्यसलाई अन्तिम रूप दिनका निम्ति राजनीतिक दल खोल्नुपर्छ भनेर धेरै अभ्यासहरू गऱ्यौँ अनि हामीले सार्वजनिक रूपमा थुप्रैचोटि गोर्खाल्यान्ड चाहने अनि हामीलाई अथक विश्वास गर्ने, हामीसँग निरन्तरताको साथमा हातमा हात काँधमा काँध मिलाएर हिँड्नुहुने गोर्खाल्यान्डका निम्ति समर्पित महानुभावहरूले ठुलो विश्वासको साथमा आजसम्म पर्खिरहेका थिए र हामीले समय समयमा घोषणा गर्दै आएका थियौँ कि हामी नयाँ राजनीतिक पार्टी अवश्य पनि खोल्नेछौँ भनेर। र हामीले विगत दिनहरूमा सबै पार्टीहरूलाई पनि हेऱ्यौँ कि कसैले यो मुद्दालाई इमान्दारीको साथमा अगाडि बढाउँछ होला अनि हामीले राजनीतिक पार्टी खोल्नुपर्ने औचित्य रहँदैन पनि होला भनेर हामीले विचार विमर्श पनि गरेका थियौँ, विश्वास पनि गरेका थियौँ। तर विगतका केही घटनाहरूले अब पहाडमा अनि सम्पूर्ण भारतभरि बसेका गोर्खाहरूको हितमा अलग राज्य गोर्खाल्यान्डको निम्ति, जातीय पहिचानको निम्ति, चिनारीको सवालमा विभिन्न पक्षहरूलाई लिएर अलग राज्य गोर्खाल्यान्ड बनिनुपर्छ भन्ने पहलमा त्यति गम्भीरताको साथमा नलिएको भान भयो र जनताले स्पष्ट रूपमा देखि पनि सक्यो। अब पहाडमा हामीले कसैलाई पनि विश्वास र भरोसा गर्ने योग्यको राजनीतिक पार्टीहरू हामीले देख्न सकेनौँ। अनि अन्तमा आएर हामीले एउटा आज धेरै लामो चर्चा परिचर्चा डिस्कसनपछि एउटा निर्णयमा आयौँ र हामीसँग लागि पर्नुहुने, हामीलाई विश्वास गर्नुहुने ती सम्पूर्ण जनसाधारण अनि गोर्खाल्यान्ड प्रेमीहरूको निम्ति हामीले एउटा ठुलो डिसिसन लिन गइरहेका छौँ। र त्यो डिसिसन के हो भन्दाखेरि नयाँ पार्टीको घोषणा। र आज तपाईँहरूको अगाडि यो गोर्खाल्यान्डको मुद्दा जातीय चिनारीको जिम्मेवारी छ, यसलाई सर्वोपरि राखेर अन्तिम क्षणसम्म लड्ने प्रतिबद्धता जाहेर गर्दै अब हामी 13 तारिक सेप्टेम्बर 2026 आइतबारको दिन समय 11 बजेर 45 मिनट जाँदा हाम्रो नयाँ पार्टी निर्माण समितिले एउटा राजनीतिक पार्टीको घोषणा गर्नेछ।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड।
अनि हाम्रो पार्टीको उद्देश्य हुन्छ केवल अलग राज्य गोर्खाल्यान्ड र हामीले हाम्रो कर्मप्रति विश्वास गर्छौँ, हाम्रो उत्तरदायित्वप्रति विश्वास गर्छौँ, हाम्रो जिम्मेवारीप्रति विश्वास गर्छौँ। हामीले हाम्रो वृद्ध अवस्थामा रहेका हाम्रो सन्तानहरूलाई सुरक्षा दिन, नयाँ पुस्ताका युवाहरूलाई नयाँ बाटो दिन अनि हाम्रो जातीय चिनारी र उत्थानको निम्ति अन्तिम क्षणसम्म लड्नको निम्ति यो अलग राज्य जुन चाहिँ गोर्खाल्यान्डको सपना छ, यसलाई पुरा गर्नको निम्ति हामीले यो नयाँ राजनीतिक पार्टीको घोषणा गर्न गइरहेका छौँ। र अब समय छैन, समय अनुकूल छ। हामीलाई विश्वास छ कि हाम्रो दीर्घकालीन मागलाई भारत सरकारले, राज्य सरकारले उचित न्याय दिनेछन् अनि हाम्रो देशप्रतिको उत्तरदायित्व, देशप्रतिको हाम्रो समर्पणलाई मध्यनजर राख्दै र यो देशको खाँटी नागरिक भएको कारणले गर्दा पनि हामीलाई उचित न्याय दिन्छ भन्ने हामीले विश्वास त राखेका छौँ। हामी गणतान्त्रिक पद्धतिबाट हामी यो मुभमेन्टलाई अगाडि बढाउनेछौँ यो राजनीतिक दलको माध्यमबाट। र यहाँ हामी आह्वान गर्न चाहन्छौँ कि सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी, सम्पूर्ण यहाँका विभिन्न तब्कामा बसेका बुद्धिजीवी, चिया श्रमिकहरू, सिङ्कोनावासीहरू, विद्यार्थीहरू, युवा जमातहरू, विभिन्न विभिन्न तब्काका गोर्खे सन्तानहरूलाई हाम्रो जुन चाहिँ उद्देश्य छ, हाम्रो जुन चाहिँ सपना छ, हाम्रो जुन चाहिँ लक्ष्य छ, यसमा तपाईँहरू जोडिएर तपाईँहरूको आफ्नो उत्तरदायित्व जुन छ त्यसलाई हामी एक साथमा लिएर अगाडि बढ्नेछौँ अनि हामीले गरेको कामप्रति तपाईँहरूको अटुट विश्वास रहनेछ भन्ने हामी ठुलो आशा र विश्वास हामी जाहेर गरेका छौँ। हामी बौद्धिक लडाइँ लड्नेछौँ, गणतान्त्रिक लडाइँ लड्नेछौँ। अब जति पनि हामीले भोगेका विकराल परिस्थितिहरू फेरि हामी सृजना गर्ने छैनौँ र हामी यही चाहन्छौँ कि हाम्रो जुन चाहिँ दीर्घकालीन माग छ यसको निम्ति समय अनुकूल छ र सबै एकसाथ भएर अगाडि बढौँ। हामी सबैसँगलाई आह्वान गर्न चाहन्छौँ, सबैसँग हामी मिलेर सबै पार्टी, सबै अराजनीतिक दल, सङ्घ संस्था, जात जाति सबैसँग मिलेर हामी अगाडि बढ्न चाहन्छौँ। हामी कुनै राजनीतिक दल, कुनै विचारका सङ्घ संस्थासँग हाम्रो मतभेद रहने छैन। हामीले राजनीतिक पार्टी खोल्नु केवल सत्ताको लागि मात्र होइन, हामीले आफ्नो राजनीतिक मुद्दालाई अगाडि बढाउनुको निम्ति राजनीतिक दलको आवश्यकता पर्ने हुनाले गर्दाखेरि चाहिँ हामीले यो कदम उठाउनु गइरहेका छौँ र हामी कर्ममा विश्वास गर्छौँ। हामीसँग त्यो धैर्यता छ, हामी धैर्यताको साथमा अगाडि बढ्छौँ। यहाँको जुन चाहिँ हिलो छेपाइहरू छ, राजनीतिक हिलो छेपाइहरू, यसमा हामी पर्न चाहँदैनौँ। आफ्नो आफ्नो जिम्मेवारी आफू आफूले बोकेर गएको छ। हामी कसैसँग टिप्पै टिप्पणी गर्न चाहँदैनौँ। त्यस कारणले गर्दा हाम्रो बाटो अलग छ, हाम्रो काम गर्ने तरिका अलग छ, फराकिलो छ र त्यसमा नै हामी विश्वास पनि गर्छौँ। र हामीले अन्तत एउटा अलग राजनीतिक दल आज घोषणा गर्न गइरहेका छौँ र हामीलाई विश्वास छ कि हाम्रो विगतलाई हेरेर पनि, हाम्रो सङ्घर्षलाई हेरेर पनि तपाईँहरूले हामीप्रति अझ यो आन्दोलनलाई अगाडि बढाउने तपाईँहरूले हौसला अनि आशीर्वाद, माया सब कुरो दिनुहुन्छ भन्ने हामी विश्वास राखेका छौँ। धन्यवाद।